नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। नदीमा अल्पत्र युवाको 11 घण्टापछि उद्धार, लागु औषधसहित एकजना युवक पक्राउ। शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा पुगेर सरकारवालासँग छलफल गर्दै मन्त्रालय। स्वयम्भूबाट 1,71,000 नगदसहित 4 जना जुहाडे पक्राउ। बागमतीको एउटै मन्त्रालयमा 3 सचिवलाई जिम्मेवारी। अवैध रूपमा औषधि जन्य वस्तु उत्पादन गर्ने पक्राउ। भदौदेखि आन्दोलनको कार्यतालिका ल्याउँदै शिक्षक महासंघ र अवैध रूपमा औषधि प्याकिङ गर्ने वीरगञ्जमा छापा, प्रहरीले सञ्चालकलाई पक्राउ गर्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, शिक्षा मन्त्रालयले प्रस्तावित शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा पुगेर शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावकसहित शिक्षा क्षेत्रमा सबै सरकारवालासँग प्रत्यक्ष छलफल गर्ने भएको छ। मन्त्रालयले सुरु गर्न लागेको शिक्षा संवाद अभियानको पहिलो कार्यक्रम आज शनिबार विराटनगरमा आयोजना हुँदैछ। विराटनगर स्थित आदर्श माध्यमिक विद्यालयमा 11 बजे कार्यक्रम आयोजना गर्न लागेको हो। मन्त्रालयका अनुसार अभियान अन्तर्गत कोशी प्रदेशको विराटनगर, मधेस प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटोल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रममा शिक्षा मन्त्रालयका मन्त्रीका सल्लाहकार शैलेन्द्र झा र विद्यालय महाशाखा प्रमुख शिव सापकोटा लगायत सहभागी हुनेछन्। छलफलमा स्थानीय तहका शिक्षा प्रतिनिधि, शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक तथा अन्य शिक्षा सरकारवालाका सुझाव र धारणा सङ्कलन गरिनेछ। शिक्षा ऐन निर्माणको प्रक्रियालाई थप सहभागितामूलक बनाउँदै प्रदेश तथा स्थानीय तहबाट प्राप्त सुझावलाई नीति निर्माणमा समेट्ने उद्देश्यले अभियान सञ्चालन गर्न लागि हो। त्यस्तै दर्शकवृन्द, वीरगञ्जमा अवैध रूपमा औषधि प्याकिङ गरेर बजारमा बिक्री गर्ने गरेको आरोपमा प्रहरीले एकजना सञ्चालकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 11 शिरपुरेश्वर स्थित आरपी फार्मास्युटिकल्स प्रणालीका सञ्चालक राहुल चौहान रहेका छन्। शिरपुरको उक्त फार्मेसीको आडमा करिब 1.5 वर्षदेखि अवैध रूपमा औषधि प्याकिङ तथा कारोबार भइरहेको सूचना पाएपछि शुक्रबार जिल्ला प्रहरी कार्यालय पर्सा र वडा प्रहरी कार्यालय शिरपुरबाट खटिएको प्रहरी नायक उपरीक्षक राजु कार्की नेतृत्वको टोलीले फार्मेस्युटिकलमा छापा मारेर सञ्चालक चौहानलाई नियन्त्रणमा लिएको हो। त्यस क्रममा प्रहरीले उक्त फार्मेस्युटिकलबाट अवैध रूपमा प्याकिङ गरेका औषधि, कच्चा पदार्थका रूपमा राखिएका औषधिजन्य वस्तु, स्टिकर र लेबलहरू पनि जफत गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक चक्रबहादुर मल्लले आरपी फार्मेसीका सञ्चालक चौहानलाई नियन्त्रणमा लिएको पुष्टि गरे। बिना अनुमति औषधिजन्य पदार्थ प्याकिङ भइरहेको सूचनाको आधारमा शुक्रबार उक्त फार्मेस्युटिकलमा पुगेर प्रहरीले खानतलासी गरेको उनले बताएका छन्। त्यस क्रममा प्याकिङ गरिएका औषधि र कच्चा पदार्थका रूपमा राखिएका औषधिजन्य वस्तुहरू पनि प्रहरीले जफत गरेको उनले बताएका छन्। चौहानलाई प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको पनि उनले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, संसदीय समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले गृह सचिव र प्रहरी प्रमुखप्रति आक्षेपलाई गृह प्रशासनले निकै गम्भीर लिएको छ।
गृहमन्त्री सुदन गुरुङले कुनै आधार र कानुनी प्रक्रिया पूरा नगरी उजुरी वा आरोपकै भरमा चरित्र हत्या गर्ने छुट कसैलाई नभएको भन्दै आपत्ति जनाएका हुन्। शुक्रबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा गृहमन्त्री गुरुङले उजुरीको भरमा कसैमाथि एउटा उजुरीको भरमा हामी न्यायाधीश बन्न मिल्दैन, आरोप कसैले लगाउन पनि। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनार गृह सचिव तथा नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकप्रति निकै आक्रोशित रूपमा प्रस्तुत भएका थिए। गृह सचिव र प्रहरी महानिरीक्षकको वर्दी नै फुकालेर अनुसन्धान हुनुपर्ने भन्दै सुनारले अपमानजनक टिप्पणी गरेपछि यो विषयलाई लिएर संसदीय विरुद्ध गृह मन्त्रालय र पूर्व प्रहरी अधिकारीहरू आक्रोशित भएका छन्। सुनारले गृह सचिव राजकुमार श्रेष्ठ, आइजिपी कार्कीसहित तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल र तत्कालीन सशस्त्र प्रहरी आइजिपी राजु अर्याललाई पनि छानबिनको दायरामा ल्याउन माग गरेका छन्। सुनारको आक्षेपको बाण यति तीखो थियो कि उच्च प्रहरी अधिकारीहरू असामान्य अवस्थामा पुगेका छन्। सुनारले भनेका थिए, तत्कालीन गृहमन्त्री, गृह सचिव, आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। उनले प्रहरीका उच्च अधिकारीलाई वर्दी फुकाल्न र व्यापारीसँग सम्पर्क छ कि छैन भनेर हेर्नलाई मोबाइल जफत गर्नुपर्नसम्मको माग गरेका थिए। सत्तारूढ दलकै सांसद सुनारले प्रहरी सङ्गठनको गरिमामा नै प्रश्न उठाउने व्यवहार गरेपछि प्रहरी प्रमुख कार्की सहितका उच्च प्रहरी अधिकारीहरूले शुक्रबार सभामुख डोलप्रसाद अर्याललाई भेटेका छन्। भेटपछि आइजिपी कार्कीले सभामुखसँग समसामयिक विषयमा भेटे प्रतिक्रिया दिएका छन्, तर भेटको विवरण खुलाउन चाहेनन्। सभामुखले बिहिबार सार्वजनिक लेखा समितिका सभापति भरतबहादुर खड्का र समिति सदस्य बबिता मी सिंहसँग बैठकमा घटनाबारे बुझेका थिए। त्यस्तै दर्शकबिन, प्रहरीले काठमाडौँ महानगरपालिका 15 स्थित स्वयम्भूबाट जुवा खेल्दै गरेका 4 जनालाई पक्राउ गरेको छ। शुक्रबार प्रहरी विरुद्ध स्वयम्भूबाट खटिएको टोलीले आरोपलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँ 16 घर भएका 27 वर्षीय प्रदीप थापा मगर, काठमाडौँ 16 वनस्थली बस्ने 32 वर्षीय सुमेश प्रजापति, नुवाकोटको तारकेश्वर गाउँपालिका घर भएका 40 वर्षीय कृष्ण बहादुर तामाङ र ललितपुर इमाडोल बस्दै आएका 36 वर्षीय ऋषभ सुवाल रहेका छन्। जुवा खालबाट 6 बुक तास र 1,71,000 नगद बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर थापाले जानकारी दिनुभयो। जुवा खेल्नेहरूको साथबाट प्रहरीले 14,000 भारतीय रुपियाँ पनि बरामद गरेको छ। बिहिबार पक्राउ परेका आरोपितमाथि जुवा सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालयबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसपी थापाले जानकारी दिए। त्यस्तै दर्शकबिन, सरकारले निजामती तथा सरकारी कर्मचारीको वैदेशिक भ्रमणमा कडा नियन्त्रण गर्ने नयाँ मापदण्ड लागू गरेको छ। वैदेशिक भ्रमणलाई व्यवस्थित र मितव्ययी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नयाँ व्यवस्था लागू गर्नुका साथै यसको कार्यान्वयनमा समेत कडा नीति अपनाएको हो। प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय, आयोग तथा निकायलाई परिपत्र जारी गर्दै अबदेखि कुनै पनि वैदेशिक भ्रमणका लागि कर्मचारी मनोनयन गर्नुभन्दा अगावै अनिवार्य रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पूर्व स्वीकृति लिनुपर्ने कडा निर्देशन दिएको छ। पूर्व स्वीकृति बिना गरिने वैदेशिक भ्रमण र मनोनयनलाई पूर्ण रूपमा रोक्ने गरी यो व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। यसका साथै वैदेशिक भ्रमणबाट प्राप्त सिकाइलाई सरकारी संयन्त्रभित्रै संस्थागत रूपमा सदुपयोग गराउन पनि सरकारले कडाई गरेको छ। वैदेशिक अध्ययन, भ्रमण, तालिम, बैठक, गोष्ठी, सेमिनार, कार्यशाला वा सम्मेलनमा सहभागी भएर फर्किएका कर्मचारीहरूले आफूले हासिल गरेको ज्ञान, सिप र असल अभ्यास अन्य कर्मचारीहरूमाझ अनिवार्य रूपमा सेयर गर्नुपर्ने नियम बनाएको छ। नयाँ मापदण्ड अनुसार वैदेशिक भ्रमण सकेर कार्यालयमा हाजिर भएको 5 दिनभित्र सम्बन्धित कर्मचारीले आफू कार्यरत निकायका सहकर्मीहरूबीच सिकाइ तथा अनुभव आदान प्रदान गरिसक्नुपर्ने यो व्यवस्थालाई कडाइका साथ पालना गराउन प्रधानमन्त्री कार्यालयले सबै सरकारी निकायलाई स्पष्ट परिपत्र गर्दै निगरानी बढाएको छ। वैदेशिक भ्रमणलाई पूर्व स्वीकृतिको अनिवार्य दायरामा ल्याउने र फर्किएपछि प्राप्त ज्ञानको अनिवार्य आदान प्रदान गराउने सरकारको यो नयाँ मापदण्ड र कडा कार्यान्वयनले आवश्यक वैदेशिक भ्रमण रोक्नका साथै भ्रमणको उद्देश्य र प्रतिफललाई पारदर्शी बनाइनेछ। त्यस्तै दर्शकवृन्द, शिक्षक तथा विद्यालय कर्मचारीका माग सम्बोधनमा सरकार गम्भीर नभएको भन्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले भदौ पहिलो साता आन्दोलनको कार्यतालिका सार्वजनिक गर्ने भएको छ। महासंघले तथा तय गरेको कार्यतालिका अनुसार पहिलो चरणमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई मागपत्र सहितको ध्यान आकर्षण पत्र बुझाइनेछ। तत्पश्चात देशभर प्रचारात्मक तथा शान्तिपूर्ण दबावमूलक विरोधका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सरकारले वार्ता र संवाद मार्फत आफूले उठाएका जायज मुद्दाहरू सम्बोधन गर्नुपर्ने शिक्षक महासंघका पदाधिकारीहरू बताउँछन्। मागहरू यथाशीघ्र सम्बोधन नगरे आन्दोलनको दोस्रो चरण अन्तर्गत काठमाडौँ केन्द्रित सङ्घर्ष, सडक सङ्घर्ष र आवश्यकता अनुसार विद्यालय नै ठप्प पार्ने जस्ता कडा विरोधका कार्यक्रमहरू समावेश गरिएको कार्यतालिकामा लागू गर्न बाध्य हुने चेतावनी महासंघले दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।